नमस्कार नमस्कार अङ्कल नमस्कार।
ए भैयाजी के छ के छ?
दिपेन्द्र सर कहाँ हुनुहुन्छ र हजुर? यहाँ लिचिया बुटा छौँ म खिच्दैछु हेर्नु न।
तिनजना गएर बसेर गर्न पर्छ।
ओहो ल है
ट्याक्क आउँछ भाइ।
त्यहाँ गएर छेकिन्छ नि, ठिकै हुन्छ नि के।
बराबर
ए ल ल ल ल।
आजका प्रमुख अतिथि चन्द ढकाल अनिवार्य प्रस्तुति भइदिन हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो र्याली सहभागी भइदिन हार्दिक अनुरोध गर्दछौँ। सफल परो, सफल परो।
यति सङ्ख्या कम छ है।
र्यालीको प्रवेश गर्ने क्रम चलिरहेको छ।
र उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, उद्योग वाणिज्य सङ्घ बागलुङ पर्वतका अध्यक्षज्यूहरू, मञ्चमा आसीन विभिन्न स्थानीय तहका निर्वाचित प्रतिनिधिज्यूहरू, त्यसै गरेर मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आदरणीय उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र आदरणीय जनसमुदायहरू, भाइ बहिनीहरू र उपस्थित पत्रकार मित्रहरू, सर्वप्रथम यस महोत्सवको जुन
भएन कि अर्कोले त्यही
कार्यक्रममा मलाई उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिको हिसाबले जुन एउटा प्रमुख अतिथिको रूपमा मलाई यहाँ
भएर मकै हेरेर खाली हेरेर अब सबैको बनाउन हानिदिन्छ,
आएर केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म आयोजक
4 घन्टा खाली हुन्छ। ल म गएँ है।
ज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु र यस कार्यक्रमको, यस महोत्सवको पूर्ण सफलताको पनि कामना चाहिँ गर्न चाहन्छु। वास्तवमा बलेवामा पहिलो पटक यस किसिमको जुन यो महोत्सव चाहिँ आयोजना गर्नुभयो, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यस क्षेत्रको हरेक आर्थिक क्रियाकलापहरू, चाहे आर्थिक पक्ष भनौँ, चाहे धार्मिक पक्ष भनौँ, चाहे कुनै पनि हिसाबको जुन यस क्षेत्रको एउटा प्रमोट गर्ने हिसाबले जुन एउटा चाहिँ पहिलो कार्यक्रम चाहिँ जुन यहाँहरूले गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। मभन्दा पहिलाको चाहिँ वक्ताहरूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको छ, म त्यो कुरामा रिपिट गर्न चाहिँ चाहन्न। म के मात्र चाहिँ भन्न चाहन्छु भने म यहाँ आदरणीय धेरैजसो मेरो चाहिँ आदरणीय गुरुहरू हुनुहुन्छ, मेरो चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेहनत गर्ने हो भने कुनै पनि हिसाबको काम चाहिँ गर्ने किन नहोस्, वास्तवमा त्यसमा चाहिँ विशिष्ट कृत लिन सकिन्छ भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु। अघि यहाँ वास्तवमा यस क्षेत्रको जुन एउटा बलेवा, अघि यहाँ पूर्व वक्ताहरूले पनि भन्नुभयो, वास्तवमा यो क्षेत्र साँच्चै भन्दाखेरि यो पहिलादेखि नै एउटा शिक्षित एउटा चाहिँ एरियाको रूपमा भनौँ अथवा शिक्षित गाविसहरूको रूपमा भनौँ अथवा यस क्षेत्रमा साँच्चै एउटा चाहिँ सचेतना, विकासको सचेतना भएको पहिलादेखि नै जुन एउटा चाहिँ ठाउँ रहेको हुनाले पनि वास्तवमा यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने चाहिँ हरेक व्यक्तिले आफ्नो क्षेत्रमा केही न केही एउटा दखलता हासिल गरेको कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। म चाहिँ खास गरेर म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको हैसियतले र एउटा चाहिँ निजी इन्टरप्रेन्योरको चाहिँ हिसाबले म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यो क्षेत्र आफैमा यो बलेवा क्षेत्र साँच्चै भन्दाखेरि यति सम्भावना भएको क्षेत्रहरू छ, त्यो यहाँहरूले वास्तवमा यहाँहरूले बुझेकै कुरा हो। जुन अहिले काली गण्डकी कोरिडोरको चाहिँ कुराहरू चाहिँ भइरहेको छ, वास्तवमा हाम्रो प्रत्येक पहिलाको चाहिँ गाउँपालिका भनौँ, प्रत्येक गण्डकी कोरिडोरबाट आउने हरेक चाहे ट्रकहरू भनौँ चाहे ट्र्याक्टरहरू भनौँ, वास्तवमा उताबाट जुन आउने एउटा चाहिँ सामान लिएर आउने ट्र्याक्टरहरूलाई यदि हाम्रा उत्पादनले त्यो भरेर पठाउन चाहिँ सकियो भने, त्यसै गरेर यहाँ वास्तवमा यो क्षेत्रमा चाहिँ रहेको जुन एउटा उत्पादनलाई हामीले सक्यो भने चाहिँ हामी एक्सपोर्टै गर्ने हिसाबले भन्नाले प्रमोट चाहिँ गर्न चाहिँ सकिन्छ। यदि सकिएन भने पनि कमसेकम नेपालको चाहिँ अर्को जिल्लामा यदि हाम्रा उत्पादनहरू चाहिँ पठाउन सक्ने हिसाबले हामीले यदि चाहिँ काम गर्न चाहिँ सक्यो भने वास्तवमा यो क्षेत्र वास्तवमा आफैमा साँच्चै एउटा चाहिँ उर्वरा भूमि भएको कुरा पनि म राख्न चाहिँ चाहन्छु। वास्तवमा यहाँ पर्यटनको चाहिँ कुरा गर्दाखेरि यो जिल्लाको बलेवाकै कुरा गर्दाखेरि भरिम स्थानको चाहिँ कुरा गरौँ। अहिले वास्तवमा चाहिँ इन्डियाको प्रधानमन्त्री जुन एउटा मुक्तिनाथ चाहिँ आएर चाहिँ यो जुन यो भिजिट गरेर चाहिँ फर्किनुभयो, वास्तवमा त्यसपछि यो मुक्तिनाथ जाने चाहिँ कोरिडोर भनौँ अथवा यो चाहिँ पोखरा मुक्तिनाथको जुन जति पनि यो चाहिँ भन्नाले टुरिस्टहरू आउनेछ, वास्तवमा यदि यहाँ हामीले जुन हिसाबले अहिले यो टुरिज्म प्रमोसनको चाहिँ हिसाबले जुन हामीले एक्टिभिटीहरू चाहिँ सुरु गरेको छौँ, वास्तवमा त्यसलाई मात्रै हामीले चाहिँ क्यास गर्न चाहिँ सक्यो भने वास्तवमा हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। जस्तो आज मात्र जुन एउटा यो प्याराग्लाइडिङको चाहिँ जुन एउटा चाहिँ एउटा ट्रायलको रूपमा जुन एउटा चाहिँ सुरु भयो, अघि यहाँ हाम्रो पहिला बोल्ने चाहिँ साथीहरूले पनि भन्नुभयो, जस्तो पोखराको इन्टरनेसनल एयरपोर्टको कारणले जुन प्याराग्लाइडिङ त्यहाँबाट सिफ्ट गर्ने चाहिँ कुराहरू छ, साँच्चै त्यसले यदि त्यो हामी यो प्याराग्लाइडिङ जुन एउटा पोखराको जुन एउटा चार्मिङ छ, अहिले जुन यो विदेशीहरूले जुन एउटा चाहिँ पोखरा साँच्चै एउटा चाहिँ नेपालको दोस्रो एउटा पर्यटकीय स्थलको रूपमा भनौँ अथवा पर्यटकहरूको चाहिँ पहिलो आकर्षक जुन एउटा पोखरा चाहिँ रहेको छ, हुनसक्छ भोलि यो आउने दिनमा यो बागलुङको यो बलेवा क्षेत्र पनि यो प्याराग्लाइडिङको चाहिँ हिसाबले त्यसपछिको चाहिँ क्षेत्र हुनसक्छ भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा मैले केही कुराहरू चाहिँ वास्तवमा यहाँहरूलाई चाहिँ म भन्नुपर्छ। यहाँ साँच्चै भन्दाखेरि यो बागलुङ जिल्ला आफैमा हाम्रो पहिलादेखि नै विदेशमा चाहिँ जाने एउटा रेमिट्यान्स भित्राउने जिल्लाको रूपमा पनि रहेको छ र यसरी आएको चाहिँ रेमिट्यान्सलाई साँच्चै भन्दा एउटा चाहिँ उत्पादनमूलक एउटा क्षेत्रमा चाहिँ लगाउने अथवा एउटा चाहिँ सेवामूलक चाहिँ क्षेत्रमा चाहिँ लगाउने अथवा यहाँको भएको जुन एउटा सम्भावना चाहिँ रहेको पर्यटकीय चाहिँ क्षेत्रहरूमा चाहिँ लगाउने हिसाबले यदि हामीले त्यसलाई चाहिँ प्रमोट गर्न चाहिँ सकेको चाहिँ भयो भने वास्तवमा अहिले हामीले चाहे यो पर्यटकीय स्थलको चाहिँ हिसाबले चाहे पोखराको भनौँ चाहे अरू कुनै पनि पर्यटकीय स्थलहरूको भन्दा वास्तवमा यो हाम्रो बागलुङको यो बलेवाको एउटा चाहिँ महिमा पनि अझ बढ्ने चाहिँ हुन सक्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले जुन एउटा कालीगण्डकी कोरिडोर र जुन पोखरा जुन एउटा देखि जाने यो मुक्तिनाथको चाहिँ कुराहरू छ, कोरोला नाकाहरूको चाहिँ कुरा छ, यसले गर्दाखेरि पनि वास्तवमा यस क्षेत्रमा म यहाँहरूलाई चाहिँ के भन्न चाहिँ चाहन्छु भने यहाँ भएको चाहिँ हरेक सम्भावनाहरूलाई हामी मिलेर कमसेकम यसलाई चाहिँ अलिकति प्रमोट गर्ने हिसाबले अगाडि बढाउँ। चाहे कृषिकै चाहिँ क्षेत्र होस्, चाहे पर्यटनको चाहिँ क्षेत्र होस्, चाहे अरू कुनै चाहिँ इकोनोमिक एक्टिभिटीको चाहिँ कुराहरू किन नहोस्। अघि बिमा समितिको अध्यक्षज्यूले चाहिँ भन्नुभयो जस्तो 1 लाखको चाहिँ गाईको चाहिँ बिमाको लागि सपोज 5000 रुपियाँ चाहिँ तिर्नुपर्छ भने 5000मा 75% चाहिँ वास्तवमा सरकारले चाहिँ त्यो बिमाको प्रिमियम तिरेर सरकारले जुन एउटा चाहिँ यो कृषि पेसालाई भनौँ अथवा यहाँको जुन एउटा भनौँ न अब दुग्धजन्य चाहिँ उसलाई चाहिँ प्रमोट गर्न खोजिराखेको चाहिँ अवस्था छ। जम्मा 1200 रुपियाँ 1250 रुपियाँ एउटा चाहिँ प्रिमियम तिरेर 1 लाखको जुन एउटा चाहिँ ग्यारेन्टी चाहिँ गर्न सक्ने चाहिँ अवस्था छ। वास्तवमा त्यो चिजहरू पनि वास्तवमा कतै हामी अलिकति एवेर नभएर पनि चाहिँ हो कि हामीले यस्तो किसिमको बेनिफिटहरू लिन नसकेको भन्ने कुराहरू पनि म राख्न चाहन्छु। त्यसले गर्दाखेरि म के आग्रह गर्छु भने वास्तवमा यस किसिमको चाहिँ बेनिफिटहरू चाहे सरकारको चाहिँ तर्फबाट होस् चाहे निजी क्षेत्रको चाहिँ तर्फबाट होस्, जति पनि भन्नाले यस्तो किसिमको चाहिँ फेसिलिटीहरू चाहिँ छ, यो संयुक्त रूपमा म उद्योग वाणिज्य सङ्घ बागलुङको साथीहरू र यहाँको चाहिँ साथीहरूलाई पनि म के भन्न चाहिँ चाहन्छु भने यस्तो किसिमको चाहिँ प्रोग्रामहरूमा हामी संयुक्त रूपमा चाहिँ काम गरौँ, हातेमालो गरौँ, यहाँ भएको चाहिँ एउटा चाहिँ भएको रिसोर्सलाई युटिलाइज गरौँ र एउटा चाहिँ म चाहिँ बलेवाको एउटा छोरा भएको चाहिँ हिसाबले वास्तवमा यहाँको हरेक एक्टिभिटीमा म यहाँहरू सँगै छु, यहाँहरूको सँगै साथमा रहनेछु भन्ने कुराहरू पनि म राख्न चाहिँ चाहन्छु। र मैले वास्तवमा अघि यहाँ केबल कारको कुराहरू पनि गरे भन्नाले आयो, ब्याङ्कहरूको कुराहरू पनि आयो, इन्सुरेन्सको कुराहरू पनि आयो। म यसमा पनि केही कुराहरू चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा यहाँ चाहिँ मैले अघि पनि हामी यहाँ आउनुभन्दा केही समय पहिला एकछिन चिया खाएर हामी चाहिँ गफ गरेको थियौँ। वास्तवमा यहाँ चाहिँ जस्तो यो ब्याङ्कको पनि शाखा चाहिँ छैन चाहिँ रहेछ। र म चाहिँ के भन्न चाहिँ चाहेको छु भने वास्तवमा यहाँ चाहिँ जस्तो हाम्रो यो सोसियल सेक्युरिटीको जुन फन्डहरू छ, वास्तवमा बुढा बुवा आमाहरूले जुन एउटा पाउने चाहिँ भत्ताहरूको चाहिँ कुराहरू छ, वास्तवमा त्यो पनि यहाँ ब्याङ्क नभएको हिसाबले पनि वास्तवमा त्यो एउटा चाहिँ लिनलाई अथवा खातामा जम्मा गर्नलाई वास्तवमा असुविधा भएको कुराहरू पनि मैले चाहिँ पाएँ। म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यो वार्डमा मात्र नभएर जस्तो चाहिँ हाम्रो अब पहिलाको चाहिँ गाविसको हिसाबले जस्तो नारायणथानको चाहिँ भन्नाले यो वार्ड, त्यसै गरेर पयौपाट र अमला चौरमा पनि म चाहिँ के भन्न चाहिँ चाहन्छु भने यो प्रत्येक वार्डमा चाहिँ वास्तवमा हामीहरूको ब्याङ्कको एउटा चाहिँ शाखा पनि राख्ने पहिला हुनसक्छ, ब्रान्चलेस ब्याङ्किङबाट सुरु गर्ने, त्यसपछि काउन्टरबाट सुरु गर्ने र त्यसपछि चाहिँ ब्रान्चकै अपरेसनमा जाने हिसाबले पनि म यहाँहरू समक्ष त्यो कुराहरू चाहिँ राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर मैले वास्तवमा केबल कारको कुराहरू पनि आयो। केबल कारको चाहिँ कुरा गर्दाखेरि अहिले जुन एउटा वास्तवमा हामीहरूले खास गरेर चाहिँ काठमाडौँमा यो चन्द्रगिरीमा चाहिँ केबल कार सञ्चालन गरिसकेपछि अहिले हरेक स्थानीय निकायको चाहिँ चाहे मेयरहरू भनौँ अथवा प्रदेशको चाहिँ मन्त्रीज्यू भनौँ अथवा भन्नाले कुनै पनि स्थानीय निकायको चाहिँ कुनै पनि जिल्ला नगरपालिका गाउँपालिकादेखि हरेक प्रदेशमा वास्तवमा चाहिँ केबल कारको कुराहरू गर्नु पर्यो भनेर एउटा चाहिँ बाढी नै आइराखेको पनि अवस्था छ। वास्तवमा केबल कार आफैमा वास्तवमा यो खर्चिलो पनि इक्विपमेन्ट चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा चाहिँ कमर्सियल हिसाबमा चाहिँ भाइबल चाहिँ हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ हुन्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, काठमाडौँमा कुरा गर्दाखेरि काठमाडौँमा जुन एउटा चन्द्रागिरी केबल कार अहिले चाहिँ सञ्चालनमा छ, त्यहाँ चाहिँ वास्तवमा करिब करिब चाहिँ 50 लाख जति मान्छेहरू काठमाडौँमा चाहिँ छ र काठमाडौँ आउने चाहिँ हरेक टुरिस्टहरू, चाहे विदेशी होस् चाहे तपाईँको नेपालीहरू होस्, त्यहाँ जाने मान्छेले चन्द्रागिरी केबल कारमा जानुपर्छ भन्ने एउटा चाहिँ धारणा बनिसकेको चाहिँ छ। वास्तवमा त्यति हुँदाहुँदै पनि अहिले हामीहरूको जुन त्यहाँ चाहिँ केबल कारको जुन एउटा मिनिमम क्यापासिटीमा चल्नुपर्ने हो, अझै हाम्रो चाहिँ जस्तो त्यहाँको त्यो चाहे बलङ्कीदेखि चाहिँ यो थानकोटको बाटोको कारणले भनौँ, चाहे हाम्रो चाहिँ त्यो ट्राफिकको चाहिँ हिसाबले भनौँ, अझै हुन सकेको चाहिँ छैन। मैले यहाँ यति मात्र के भन्न खोजेको भने वास्तवमा चाहिँ केबल कार चाहिँ एउटा लङ डिस्टेन्सको केबल कारको लागि कस्टको हिसाबले वास्तवमा धेरै नै खर्चिलो चाहिँ हुन्छ र कमर्सियल्ली भायबल चाहिँ हुने ठाउँमा कमर्सियल भायबल चाहिँ यदि चाहिँ हुने भयो भने त्यसमा चाहिँ पहिलो प्रायोरिटी वास्तवमा केबल कारको हिसाबमा एज अ इन्डिभिजुअल इन्टरप्रेन्योरको हिसाबले, निजी क्षेत्रको एउटा छाता सङ्गठनको हिसाबले पनि वास्तवमा बागलुङको अथवा पर्वतको अथवा पोखराको कुनै पनि ठाउँमा त्यस्तो किसिमका प्रोजेक्टमा चाहिँ वास्तवमा भन्नाले फाइनेन्सियल भायबल चाहिँ हुने चाहिँ भयो भने त्यसमा लाग्ने कुरा पनि म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु। त्यसै गरेर मैले लामो कुराहरू वास्तवमा चाहिँ धेरै कुराहरू चाहिँ आइसकेको छ। म अन्त्यमा चाहिँ म के भन्न चाहिँ चाहन्छु भने जुन यहाँहरूले जुन यो कलेजको लागि एउटा कलेजको चाहिँ शैक्षिक स्तर चाहिँ विकास गर्नको लागि जुन यहाँहरूले यो महोत्सव चाहिँ आयोजना चाहिँ गर्नुभयो र यो महोत्सवबाट जुन एउटा आउने जुन एउटा आर्थिक सङ्कलनले त्यो एउटा चाहिँ कलेजको चाहिँ जुन एउटा चाहिँ अक्षय कोष खडा गर्ने पनि यहाँहरूले चाहिँ भन्नुभएको छ। त्यसमा मेरो तर्फबाट पनि म यहाँहरूलाई त्यो कोषमा चाहिँ मैले पनि एउटा चाहिँ कोषमा रकम जम्मा गर्ने प्रतिबद्धता पनि म यहाँ जनाउन चाहन्छु। फिगरको हिसाबले म हाम्रो अध्यक्षज्यूलाई म पछि चाहिँ बताउनेछु काठमाडौँ गइसकेपछि। र यहाँहरूले गर्न खोजेको जुन एउटा पवित्र उद्देश्यले जुन तपाईँहरूले चाहिँ काम गर्नुभएको छ, यस्तो किसिमको कार्यमा वास्तवमा यो मात्र कार्यक्रममा मात्र होइन, यहाँहरूले गर्ने हरेक यस्ता किसिमका एक्टिभिटीहरूमा म चाहिँ एउटा चाहिँ बलियाको छोराको चाहिँ हैसियतले म यहाँहरूको हरेक एक्टिभिटीमा म चाहिँ सँगै साथमा रहनेछु भन्ने कुरा पनि म आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई म चाहिँ राख्न चाहन्छु। यही कुराहरू चाहिँ राख्दै मैले आज यो प्रोग्राममा मलाई एउटा मुख्य अतिथिको रूपमा यो बलियाकै छोराको चाहिँ हिसाबले जुन यहाँहरूले चाहिँ मलाई चाहिँ सम्मान गर्नुभयो, त्यसको लागि आयोजक संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र खास गरेर हाम्रो यहाँ कमल सर काठमाडौँमा मलाई चाहिँ निमन्त्रणाको लागि कमल सर जानुभएको थियो, उहाँ लगायत सम्पूर्ण यस आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आजका प्रमुख अतिथि चन्द्र ढकालज्यूलाई। अब हामी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ र यस पछाडि आजका प्रमुख अतिथिज्यूलाई दोसल्ला उडाई सम्मान तथा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यमा सम्मान ग्रहण गरिदिनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनका लागि आजका अध्यक्ष एवं र कृष्णगण्डकी क्याम्पसका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि अब हाम्रो यहाँहरूमाझ एउटा गीत प्रस्तुत हुनेछ। कलाकार सुनिता नेपालीको गीत हामी प्रस्तुत गर्न गइरहेका छौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो यो प्रथम बलेवा महोत्सवको आयोजक राजस्थान सामाजिक सेवा प्रतिष्ठान तथा सहआयोजक कृष्णगण्डकी क्याम्पस र व्यवस्थापनको सम्पूर्ण टिममा सुरताल परिवार लगायतको टिम।
तपाईँहरूले भन्ने उ गरिदिनु न, म के गर्नु, आधा आधा गर्नु ल है, होइन उ गर्नु बाँडेर चाहिँ दिनु है त, ल है तपाईँहरू ल है ल होइन म उता तल जान्छु ल है त, ल है ल, thank you.
आधा आधा गर्दा हुन्छ सर है। होइन, टोटल भनिदिनु, त्यसको टोटल भन्। जानु माथि जाने। यता छ।